ओके, now student, अब 2 मार्कवाला पालो छ। फर 2 मार्क क्वेसन फङ्सन च्याप्टरबाट हामी लिँदैछौँ। एउटा क्वेसन दिएको छ, जस्तै फङ्सनको भ्यालु दिएको छ 1, 2, 2, 3, 3, 4, अनि जी फङ्सनको भ्यालु दिएको छ 2, a, 4, c, 3, b। अनि हामीलाई भनेको छ then show the composite function, then show the composite function GOF, G composite f in an arrow diagram and find it in order pair form। अब जी कम्पोजिट एफलाई हामी केमा देखाउनु पर्यो? अर्डर त्यो के भन्छ, एरो डायग्राममा देखाउनु पर्यो। जी कम्पोजिट एफ भनेको पहिला एफ फङ्सन आउँछ, त्यसपछि जी फङ्सन आउँछ। पहिला एफवाला फङ्सन लेखौँ। एफवाला फङ्सन हेरौँ त। हाम्रो एफवाला फङ्सनको लागि मानव बिचमा कुनै एउटा इन्टरमिडिएट भ्यालु होला, बिचमा इन्टरमिडिएट, अनि त्यसपछि यता यो सेटदेखिको यता यो भयो एफ फङ्सन, यो सेटदेखिको यता यो भयो जी फङ्सन, र यो सेटदेखिको यता इन्डाइरेक्ट रिलेसन जुन आउँछ त्यसैलाई भन्छौँ जी कम्पोजिट एफ। यहाँ हेरौँ त, एफको यो भयो डोमेन, यो भयो रेन्ज। यो एफ जुन फङ्सन छ, यो एफ फङ्सनमा यो अगाडिको भयो डोमेन, यो भयो रेन्ज। त पहिला हामी डोमेनवाला सेट लेख्छौँ 1, त्यसपछि 2, त्यसपछि 3, अनि यो भनेको त रेन्ज, त यसको म्यापिङ योसित छ, त रेन्ज योमा आउँछ। भनेपछि 2, त्यसपछि 1को म्यापिङ कोसित? 2सित, 2को म्यापिङ 3सित, 3को म्यापिङ 4सित, यो भयो रेन्ज। अब जी भन्ने फङ्सन हेरौँ त, जी भन्ने फङ्सन 2को म्यापिङ कोसित त? एसित। यो 2 भयो जीवाला फङ्सनमा, यो 2 भयो जीवाला फङ्सनमा डोमेन, अनि यो भइहाल्यो रेन्ज। त डोमेन त आइसक्यो, 2, 3 अनि 4, 2, 3, 4 आइसक्यो। अब रेन्जवाला फङ्सन, रेन्ज हेर्ने, रेन्ज हेरौँ त कति छ? ए, 2को म्यापिङ कोसित? एसित। 4को म्यापिङ कोसित? सीसित। 3को म्यापिङ कोसित? बीसित। यो भयो यो फङ्सनदेखि यो सेटदेखि योमा डिफाइन भएको यो एफ फङ्सन, यो सेटदेखि योमा डिफाइन भएको जी फङ्सन। भनेपछि अब इन्डाइरेक्ट रूपमा हेरौँ त 1को म्यापिङ कोसित? एसित। यसरी हामी म्यापिङ गरिदिन्छौँ पेन्सिलले, हरेकलाई पेन्सिलले यसरी म्यापिङ गरिदिन्छौँ। अब लेख्दाखेरि जी कम्पोजिट एफ अर्डर पेयरमा, जी कम्पोजिट एफ लेख्दाखेरि अर्डर पेयरमा 1को म्यापिङ कोसित? एसित, 1, ए। त्यसरी 2को म्यापिङ कोसित? बीसित। 3को म्यापिङ 4, 4को म्यापिङ सी, भनेपछि 3को म्यापिङ सीसित। यो भइहाल्यो हाम्रो अर्डर पेयरमा लेख्ने। यो एरो डायग्राम पनि भइहाल्यो र अर्डर पेयरमा पनि भइहाल्यो। अब अर्को क्वेसन छ। यहाँ क्वेसन के छ भनेपछि जी फङ्सनको भ्यालु कति छ? 2x minus 1, र एफ फङ्सनको भ्यालु कति छ? 4x। हामीलाई निकाल्नु पर्ने G composite f of x, G composite f of x। यहाँ हेरौँ त सल्युसनमा जी कम्पोजिट एफ अफ एक्सलाई जी अफ एफ अफ एक्स पनि लेख्न पाइयो, यो हाम्रो अधिकारको कुरो हो। अब एफ अफ एक्स भन्ने चिज कति रहेछ त? 4x। F of एक्सको ठाउँमा 4x पनि लेख्न पायो कि पाएन? हो। अब यहाँ अब ध्यान दिनुपर्ने कुरा, यो फङ्सन अब यो जीको फङ्सन बन्ने भयो। जीको फङ्सन यहाँ जीको फङ्सनमा ध्यान दिएर हेर्नु है, जीको फङ्सनमा यहाँ एक्स छ भने यता पनि एक्स छ, यहाँ ए राख्यो भने एक्सको ठाउँमा पनि ए आउनु पर्यो, बी राख्यो भने यता एक्सको ठाउँमा पनि बी राख्नु पर्यो। भन्ने चिज अहिले एक्सको ठाउँमा पुरा कति आयो त? 4x। एक्सको ठाउँमा कति आएको छ? 4x। भनेपछि एक्सको ठाउँमा यो कति आउने भयो त? अब एक्सको ठाउँमा 4x भनेपछि कति लेख्न पायो? 2 इन्टु एक्सको ठाउँमा 4x minus 1। फेरि म भनिदिएँ है, जी अफ एक्स भन्ने चिज कति छ? 2x minus 1।
यहाँ जे राखो त्यहाँ यहाँ पनि त्यही आउनु पर्यो। जस्तै जी अफ 2 राख्यो भने यो 2 इन्टु 2 माइनस 1 जे राख्यो यहाँ पनि त्यही। जी अफ यहाँ एक्सको ठाउँमा कति राख्ने त? फोर एक्स यहाँ राखेको छ त फोर एक्स। यता पनि कति आउनु पर्यो? एक्सको ठाउँमा 2 into four x minus 1, त that equal to 8, 8 x minus 1। बुझ्नुभयो? ओके। फेरि अर्को क्वेसन आएको छ। If f of x is equal to 2 x plus 3 छ, then f of two, f function of f of 2 कति होला त भनेर सोधेको छ। यहाँ हेरौँ, हामीलाई सल्युसनमा एफ अफ 2 निकाल्नु पर्नेछ। यो एफ अफ एक्स भन्ने चिज त यहाँ दिएको रहेछ 2 एक्स प्लस 3। अब एक्सको ठाउँमा कति राख्ने त? यहाँ एक्सको ठाउँमा कति राखेको छ? 2 राखेको छ। त एक्सको ठाउँमा कति आउने भयो? 2। त एफ अफ यो फङ्सन त छँदैछ। अब यसको भ्यालु कति हुने भयो त हेरौँ त। F of x is equal to 2 x plus 3 छ। अब एक्सको ठाउँमा 2 आउने भयो, एक्सको ठाउँमा 2, त 2 into 2 plus 3 that equal to 4 plus 3 equal to 7। त यहाँ एफ अफ टूको भ्यालु कति लेख्न पायो? 7। यो रफ साइडमा रफमा गर्दा पनि हुन्छ अथवा साइडमा यसरी धर्को सानेर यो देखाउँदा पनि हुन्छ। अब फेरि एक्सको ठाउँमा कति आउने भयो? 7। एक्सको ठाउँमा 7 राख्ने, त 7 राख्यो भने 2 into 7, 2 into 7 plus 3 14, 14 3 17। यहाँ हेरौँ अब अर्को क्वेसन। एफ अफ एक्स भन्ने चिज, एफ अफ एक्स भन्ने चिज कति छ? X plus 1। G of x भन्ने चिज कति छ? 2 एक्स प्लस 1। अनि हामीलाई निकाल्नु पर्ने कति? G composite f of 2 भन्ने चिज कति छ? त यहाँ हेर्नु त, यसलाई कति लेख्न पायो? G composite f of 2 लेख्न पायो कि पाएन? पायो। अब एफ अफ एक्स भन्ने चिजको फङ्सनमा हेरौँ, एक्सको ठाउँमा कति आएको छ? 2। यहाँ एक्सको ठाउँमा कति लेख्न पायो? 2। F of x is equal to कति? एक्स प्लस 1 छ, एक्सको ठाउँमा 2, त यो 2 plus 1 that equal to 3, त जी अफ 3। अब जी भन्ने फङ्सनमा यो एक्सको ठाउँमा 3, त जी अफ एक्स भन्ने चिज छ 2 एक्स प्लस 3। अब जी अफ यहाँ 3 आयो भने कति लेख्न पायो? 2 into 3 plus 1 6 1 7। Okay. अब यहाँ हेरौँ, okay, g of x is equal to x minus 2 दिएको छ, g of x is equal to x minus 2 by 3 दिएको छ, h of x is equal to 3 x plus 2 दिएको छ। To show g composite h of x is an identity function. यो जुन फङ्सन हुन्छ यो कम्पोजिट फङ्सन, त्यो कस्तो फङ्सन हुन्छ? आइडेन्टिटी फङ्सन हुन्छ। आइडेन्टिटी फङ्सन कस्तो हुन्छ भनेपछि यहाँ हेरौँ त, यहाँ एफ अफ एक्स छ भने यसको रिजल्ट पनि एक्सै आयो भने आइडेन्टिटी फङ्सन हुन्छ। के हुन्छ? Identity function. यहाँ जे छ त्यही आउनु पर्यो यता, यहाँ एक्स छ त यसलाई सोल्भ गर्दाखेरि, पुरै फङ्सनलाई सोल्भ गर्दाखेरि पनि कति आउनु पर्यो? एक्सै आउनु पर्यो। त्यसलाई भन्छौँ हामी आइडेन्टिटी फङ्सन। त यहाँ हेरौँ, र g of h of x is equal to g of h of x लेख्न पाइहाल्यो। अब एच अफ एक्स भनेको जी एच अफ एक्स भन्ने फङ्सन कति छ? 3 एक्स प्लस 2 रहेछ। अब यो एक्सको ठाउँमा कति आयो त? 3 x plus 2। यहाँ एक्सको ठाउँमा, यहाँ एक्स त्यता पनि एक्स छ, तर अहिले एक्सको ठाउँमा कति टोटल? 3 एक्स प्लस 2 छ। त्यो एक्सको ठाउँमा 3 एक्स प्लस 2 राख्दाखेरि यहाँ पनि कति आउनु भयो? 3 x plus 2, 3 x plus 2, यो माइनस 2 त छँदैछ, बाई 3 छँदैछ। यहाँ हेरौँ, जी अफ एक्स भन्ने चिज x minus 2 by 3 छ, एक्सको ठाउँमा कति लेख्दैछ मैले? 3 एक्स प्लस 2 लेख्दैछौँ। यहाँ पनि आउनु भयो भएन? 3 एक्स प्लस 2, यो माइनस 2 त छँदैछ, by 3, 2 2 cancel हुने भयो, 3 x by 3 that equal to x आउनु भयो। त that equal to 3x by 3 equal to x। यहाँ therefore g of h of x equal to x, यहाँ जे छ यता पनि त्यही आउने भयो। Therefore g of h of x is an identity function।